प्रियकुमार नेम्बाङ, याक्थुङ नेम्बाङ समाज नेपाल केन्द्रीय कार्य समिति काठमाडौँको अध्यक्ष। हामी चाहिँ यस संस्थाका पदाधिकारी, सल्लाहकार र सदस्यहरू चाहिँ यो चासोक तङ्नाम 5082 उधौली पर्व तदनुसार उधौली पर्व 2079 को सन्दर्भमा हामीले हाम्रो ऐतिहासिक माङ्गेना यो तुम्बाम्बे तमाखेमा दोस्रो थेबामाङ फुटबल कप समेत खेलाउने सन्दर्भमा आएर यो आप्तावा र तिदावा चाहिँ को दोभानमा चाहिँ हामी सेवा अत्यन्तै धार्मिक स्थल, सम्पूर्ण नेम्बाङहरूको लागि अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल हाम्रो धाममा हामी यहाँ सेवा पूजा गरेर गर्न आएका छौँ। र यो चाहिँ आप्तावा यतातिरको तिदावा, उतातिरको आप्तावा, र यो चाहिँ कसरी चाहिँ यो नदी चाहिँ उत्पत्ति उद्गम भयो त भनेर भनेदेखि हाम्रा नेम्बाङहरूको, सम्पूर्ण नेम्बाङहरूको वीर पुर्खा चुक्निबा र लादिपाहरूले चाहिँ इधुङ यकमा पासो थाप्दा थेबा त्यहाँ थानसिङमा गर्नुभयो र पहिचान दिनको लागि त्यहाँ इधुङमा अथवा पासोमा पर्नुभयो। र अब अझै पनि पहिचान भइ नसकेको अवस्थाले एउटा बुढो मान्छे चाहिँ त्यहाँबाट चुक्निबा लादिपाले त्यो पासो किन बिगारेको भनेर पक्रेर ल्याउँदा उहाँहरूको गाउँघर चाहिँ यता पादुङबा हो बाबु, अनि त्यसले गर्दा पादुङबाको घरमा चाहिँ आफ्नो चुक्निबा लातिबाले त्यहाँ ल्याउँदै गर्दा चाहिँ माथि हेङखामदेनसम्म पुर्याएपछि त्यहाँबाट चाहिँ म यहाँदेखि उँधो जान्न, म तिमीहरूको इष्टदेव थेबा हुँ, त्यसले गर्दा चाहिँ म जान्न भनेर चाहिँ उहाँहरूले घिसार्दा चाहिँ होइन मलाई नघिसार्नु भनेर चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती यसो दुईतिर थ्याचै बसेर थेबाले लाङहाकमा गर्दा चाहिँ देब्रेपट्टिको थेबाको देब्रेपट्टिको खुट्टाबाट त्यो लाङहाकमा गरेको ठाउँबाट यो तिदावा उत्पत्ति भएको र दाहिनेपट्टिको लाङहाकमा गरेको बिच त्यसबाट चाहिँ यो आप्तावा नदी उत्पन्न भएको र यस बिचमा यो दुईटा नदीको बिचमा हाम्रो सम्पूर्ण नेम्बाङहरूको अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक यक माङ्गेना यक अथवा माङ्गेना लुम्बुङ तुम्बाम्बे तमाखे रहेको छ। र यो चाहिँ एउटा हाम्रो नेम्बाङहरूको लागि चाहिँ अत्यन्तै ऐतिहासिक र यहाँ नभई नहुने, यस कुरालाई नबुझी नहुने कुरा हो। त्यसले गर्दा चाहिँ हामी चाहिँ अहिले थेबामाङ पनि त्यहाँ पादुङबाको घर भएको ठाउँमा चाहिँ चुक्निबा लातिबाको पुर्ख्यौली घर, त्यसमा थेबाको माङहिम निर्माण गर्नको लागि पनि हामी लागिरहेका छौँ र अहिले निर्माण कार्य सुरु भइसकेको छ। र त्यसले गर्दा चाहिँ यो चाहिँ त्यो थेबा माङहिम र हाम्रो यक चाहिँ यही दुईटा ऐतिहासिक नदी आप्तामा र तिदावाको बिचमा रहेकोले यो सबै यो यसको धेरै महत्त्व छ भन्ने कुरो भन्न चाहेँ। हस्।